दर्शकवृन्द नमस्कार। शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि विज्ञापन आह्वान गरेको छ। आज 2078 9 महिना 14 गतेको दिन यो विज्ञापन जारी गरेको हो। सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली online.tsc.gov.np बाट अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेर मैले तपाईँलाई यो विज्ञापनको प्रारम्भिक बेहोरा पढेर सुनाएँ। र यो विज्ञापन डाउनलोड गर्नका लागि कहाँबाट कसरी डाउनलोड गर्ने र पाठ्यक्रम पनि कसरी डाउनलोड गर्ने त्यसको बारेमा पनि जानकारी दिनेछु। र यसको विस्तृत जानकारीका लागि अब तपाईँलाई म वेबसाइटमा लगेर जान्छु। यदि टेक सोलुसन युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गर्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै सन्देशमूलक भिडियो सामग्रीहरू सबैभन्दा पहिले तपाईँले थाहा पाउनुहुनेछ। गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि यहाँ सर्च बारमा गएर tsc.gov.np type गरेर सर्च गर्नुहोला। शिक्षक सेवा आयोगको वेबसाइट खुल्नेछ। यहाँ गइसकेपछि अब यहाँ विज्ञापन डाउनलोड गर्नका लागि यहाँनिर जुन यो सूचना स्ल्यास विज्ञापन छ यसमा जानुहोला। यसमा गइसकेपछि यहाँनिर सूचना, विज्ञापन र नतिजा छ। बिचमा जुन विज्ञापन छ यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि आज जुन विज्ञापन आह्वान गरिएको छ सिधै हामी विज्ञापनमा पुग्नेछौँ। अब यहाँनिर प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेर यहाँनिर विज्ञापन छ। अब यो डाउनलोड गर्नका लागि यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब यहाँनिर दायाँपट्टि प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 पुरा हेर्नका लागि यहाँ क्लिक गर्नुहोला भन्ने छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ डाउनलोड गर्नका लागि। मैले यहाँ क्लिक गरेँ। अब यहाँ क्लिक गरिसकेपछि अब यहाँ डाउनलोडको प्रकार भन्ने आयो। यहाँनिर हामी यहाँ डाउनलोड भन्ने छ। यसमा सबैभन्दा माथि 2078, म यहाँनिर तपाईँलाई जुम गरेर पनि देखाउँछु। 2078 पौष 14 गतेको दिन अर्थात् आजको दिन प्रकाशित यो सूचना विज्ञापन प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078। यसलाई डाउनलोड गर्नका लागि यहाँनिर डाउनलोडको तलपट्टि जुन यो डाउनलोडको एरो चिन्ह छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि PDF फर्ममा एउटा डकुमेन्ट ओपन हुनेछ, यो विज्ञापन खुल्नेछ। अब तपाईँलाई यो विस्तृत रूपमा विज्ञापनको बारेमा जानकारी दिन्छु। यसलाई अलिकति जुम गरौँ। नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 यो प्रथम पटक प्रकाशित मिति हामीले यहाँनिर हेर्न सक्छौँ। मैले तपाईँलाई अलिकति हाइलाइट गरेर देखाएँ। 2078 पौष 14 गतेको दिन यो प्रकाशित अर्थात् आज प्रकाशित विज्ञापन हो। यो विज्ञापन प्रकाशित हुने बित्तिकै तपाईँलाई जानकारी दिने उद्देश्यले मैले यो भिडियो सामग्री तयार पार्दैछु। यो विज्ञापन डाउनलोड गर्नका लागि यहाँनिर जुन डाउनलोड PDF भन्ने यो डाउन एरो छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यहाँनिर डाउनलोड भइसकेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी डाउनलोड गर्नुहोला र म तपाईँलाई यो डाउनलोड गरेकै PDF डकुमेन्टलाई ओपन गर्छु। सो इन फोल्डरमा गएर यहाँनिर PDF document छ, यसलाई ओपन गर्छु। डकुमेन्ट ओपन भइसकेको छ। अब यसलाई अलिकति जुम गरौँ ताकि हेर्न सजिलो होस्। यसरी जुम गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, स्पष्ट रूपमा सायद देखिन्छ होला। म यसलाई अझै थोरै जुम गरेर देखाउँछु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले जिल्लाको कोड छ, फरक फरक जिल्लाहरूको फरक फरक कोडहरू यहाँ दिइएको छ। त्यसपछि यहाँ जिल्ला अनि खुल्लातर्फ, त्यसपछि महिला, दलित तथा समावेशीतर्फको र जम्मा पद सङ्ख्या के कति हो, कुन जिल्लामा कति छ, त्यो सबै कुराहरू यहाँ हामीले हेर्न सक्छौँ। मैले बिस्तारै स्क्रल डाउन गर्छु, तपाईँले आफ्नो कुन जिल्ला हो त्यो अनुसार हेर्नुहोला। यसरी म तपाईँलाई स्क्रल डाउन गरेर देखाउँछु, तपाईँले स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। सम्पूर्ण प्रदेशहरूको र त्यो प्रदेश अन्तर्गतका जिल्लाहरूको पद सङ्ख्या विवरण।
जम्मा पद सङ्ख्या 13,093 रहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र खुलातर्फ 7,203 रहेको छ। यसरी हामीले यो हेरिसकेपछि अब हामी आवेदन प्रक्रियाको बारेमा जानकारी लियौँ। परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत दुईटै हुनेछ र अन्तर्वार्ता हुनेछ भनिएको छ, क र ख गरेर यसरी राखिएको छ। त्यसपछि परीक्षा सञ्चालन सम्बन्धी केही कुराहरू यहाँ तपाईँलाई पढेर पनि सुनाउँछु, तपाईँले हेर्दै पनि जानुहोला। लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2078 12 महिना 19 गते बिहान 11 बजेदेखि भनिएको छ। सामान्यतः यो मिति अहिलेलाई तोकिएको छ। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। जुन यो माथिल्लो मितिमा हुने परीक्षाको नतिजा आइसकेपछि विषयगतको परीक्षा पनि कहिले हुने त्यो मिति प्रकाशित गरिनेछ भनिएको छ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। जुन यो विषयगतको परीक्षाको नतिजा प्रकाशन हुनेछ त्यति बेला अन्तर्वार्ता पनि कहिले कुन समयमा कहाँ हुने त्यो पनि तोकिनेछ, प्रकाशन हुनेछ सूचना भनेको छ। परीक्षा केन्द्र आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनिएको छ। दस्तुर दरखास्त दस्तुर रु 500 प्रत्येक समावेशी समूहको लागि थप रु 400 का दरले बुझाउनु पर्नेछ भनिएको छ। खुलामा 500 र जस्तो महिला पनि हो भने थप 400 लाग्नेछ। त्यसैगरी दलित जनजातिमा थप 400 का दरले बुझाउनु पर्नेछ भनिएको छ। दरखास्त दिने अन्तिम मिति 2078 10 महिना 13 गते अर्थात् माघ 13 गतेसम्मका लागि दरखास्त दिने अन्तिम मिति तोकिएको छ। दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 2078 10 महिना 20 गते अथवा माघ 20 गतेसम्म दोब्बर दस्तुर बुझाएर दरखास्त दिन सकिनेछ भनिएको छ। उम्मेदवारको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ भनिएको छ। अनलाइन मार्फत मात्रै दिनुपर्नेछ दरखास्त दिँदाखेरि। आयोगको आधिकारिक वेबसाइट online.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारीको लागि वेबसाइट online.tsc.gov.np प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ पनि भनिएको छ। अनलाइन दरखास्त कसरी दिने त्यसको बारेमा विस्तृत जानकारी सहितको भिडियो म छिटै लिएर आउनेछु, तपाईँले प्रतीक्षा गर्नुहोला। दरखास्त दस्तुर बुझाउने बैंक र विधि भनेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् मा क्लिक गर्ने लगायत यो अब दरखास्त बुझाउँदाखेरि कसरी दिने भन्ने कुराहरू छ। यसको बारेमा हामी भिडियोमै हेर्नेछौँ। मैले त्यो भिडियोमै सबै कुराहरू जानकारी दिने हुनाले यो कुराहरू म यहाँ पढेर सुनाउन चाहेन। दरखास्त दस्तुर बुझाउने विधि पनि भिडियो सामग्रीमै आउनेछ। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेको छ, बरु यो तपाईँहरूमाझ पढेर सुनाउँछु। नेपाली नागरिक हुनुपर्नेछ। शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितको नियम 10 बमोजिम अयोग्य नभएको भनिएको छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ भनिएको छ। प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्, तर त्यस्ता व्यक्तिहरूले समेत शिक्षा सम्बन्धी कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ भनिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू पनि तपाईँहरूलाई पढेर सुनाउँछु, किनभने त्यो अनुसार तपाईँले तयारी गर्नुपर्ने हुन्छ अनलाइन एप्लाई गर्नुभन्दा पहिले। नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, समावेशी समूह खुल्ने प्रमाणित कागजात र तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा JPEG/JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ भनेको छ। JPEG अथवा JPG फर्म्याटमा कसरी राख्ने त्यसको बारेमा अघिल्लो भिडियोहरू मैले बनाएको छु। अघिल्लो भिडियोहरू तपाईँले हेर्नुहोला यस युट्युब च्यानलमा। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरेका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ भनिएको छ। समावेशी तर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू सम्बन्धी केही कुराहरू यहाँ छ। आदिवासी जनजातिको सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात चाहिनेछ भनिएको छ। त्यसैगरी विज्ञापित मधेसी समूहको हकमा तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात र त्यसरी नतोकिएको भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात चाहिनेछ भनेको छ। दलितका सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात आवश्यक पर्नेछ भनिएको छ। अपाङ्गताको हकमा सरकारवाला निकाय, समाज कल्याण परिषद, महिला विकास कार्यालय र सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचयपत्र। त्यसैगरी पिछडिएको क्षेत्रको सम्बन्धमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट दरखास्त दिँदाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको हो भनी प्रमाणित भएको कागजात आवश्यक पर्नेछ भनिएको छ यो पिछडिएको क्षेत्रको हकमा। त्यसैगरी विज्ञापनसँग सम्बन्धित थप जानकारी छ यहाँ उल्लेख गरिएको। यस विज्ञापनको प्रतिस्पर्धा र छनौट जिल्ला स्तरमा हुनेछ। कुनै पनि उम्मेदवारले एक जिल्लामा मात्र दरखास्त फारम पेश गर्न सक्नेछ। सोही कारणले दरखास्त अस्वीकृत भएमा उम्मेदवार स्वयं जिम्मेवार र जवाबदेही हुनेछ भनिएको छ। एउटै परीक्षा मार्फत खुला र समावेशी समूहहरूको उम्मेदवार छनौट गरिनेछ। आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक समूहको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछ, तर महिलाको हकमा भने यो व्यवस्था लागू हुने छैन भनिएको छ। त्यसैगरी विज्ञापन प्रकाशन भएको मिति 21 दिनभित्र पद थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा थपघट हुन सक्नेछ। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन भनिएको छ। त्यसैगरी आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रीत नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन भनिएको छ। कुनै उम्मेदवारले झुट्टा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ भनिएको छ। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि वा दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ भनिएको छ। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गराएको हुनुपर्नेछ भनिएको छ। लिखित परीक्षा सामान्यमा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। आयोगको वेबसाइट tsc.gov.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम र नमुना प्रश्नपत्र प्राप्त गर्न सकिनेछ भनेको छ। यो कसरी डाउनलोड गर्न सकिन्छ म त्यसका लागि तपाईहरूलाई जानकारी दिन्छु। अब यो 4 पानाको यो विज्ञापन प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन हो। यो विज्ञापन तपाईलाई पढेर सुनाएँ र यसपछि म यसलाई क्लोज गरेर अब पाठ्यक्रम र नमुना प्रश्नपत्र कहाँबाट कसरी डाउनलोड गर्न सकिन्छ त्यसमा लगेर जान्छु। पाठ्यक्रम र नमुना प्रश्नपत्रहरू डाउनलोड गर्नका लागि यहाँ डाउनलोड यहाँनिर जुन ट्याब छ यसमा जानुहोला। यसमा गइसकेपछि यहाँनिर दायाँपट्टि डाउनलोडको प्रकार जुन छ यसमा यहाँनिर डाउनलोडको प्रकार छ। यसमा गइसकेपछि प्रकाशन प्रतिवेदनहरू पाठ्यक्रम र नमुना प्रश्नपत्र भन्ने छ। पाठ्यक्रम र नमुना प्रश्नपत्रमा जानुहोला। यहाँ गइसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पाठ्यक्रम नमुना प्रश्नपत्र यो अपडेटेड हो 2078 9 महिना 9 गतेको निम्न माध्यमिक तह 25% बढुवाको पाठ्यक्रम 2078। यसलाई डाउनलोड गर्नका लागि यहाँनिर जुन डाउन एरो छ यसमा क्लिक गर्नुहोला। त्यसैगरी अन्य जति पनि यहाँ पाठ्यक्रमहरू तपाईलाई चाहिएको नमुना प्रश्नपत्रहरू सहितको यो पाठ्यक्रमहरू जुन छ तपाईले यहाँनिर डाउनलोड गर्दै माध्यमिक तह गणित विषयको नमुना प्रश्नपत्र 2078 यसरी भनेको छ। माध्यमिक तह 25% बढुवाको पाठ्यक्रम 2078। तपाईले यहाँ जुन यो यतापट्टिको जुन ब्लू कलरमा डाउन एरो छ, यसमा क्लिक गर्दै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एउटा म तपाईँलाई डाउनलोड गरेर देखाइहालौँ। जुन पहिलो छ यहाँनिर निम्न माध्यमिक तह 25% बढुवाको पाठ्यक्रम 2078 भनेको छ। यहाँनिर क्लिक गरेर तपाईँलाई डाउनलोड गरेर देखाउँछु। यसरी यो क्लिक गरिसकेपछि PDF खुल्नेछ र PDF खुलिसकेपछि डाउनलोड भएको हुँदैन। तपाईँले डाउनलोड गर्नका लागि फेरि अर्को प्रोसेसमा जानुपर्ने हुन्छ। यो पाठ्यक्रम हो र नमुना प्रश्नपत्र पनि हामी हेर्न सक्छौँ। यो पाठ्यक्रम यहाँबाट हामीले अब डाउनलोड गर्नुपर्ने हुन्छ। डाउन एरो जुन छ यहाँनिर, यसमा क्लिक गरेर यो अटोमेटिक रूपमा डाउनलोड भएर तपाईँको ल्यापटप अथवा कम्प्युटर केमा खोल्नु भएको छ अथवा मोबाइलमा हो भने मोबाइलमा डाउनलोड हुनेछ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ। यसरी तपाईँले शिक्षक सेवा आयोगले खोलेको यो विज्ञापन सम्बन्धी विज्ञापन र पाठ्यक्रम कहाँबाट कसरी डाउनलोड गर्ने, नमुना प्रश्नपत्रहरू कहाँबाट कसरी डाउनलोड गर्ने त्यसको बारेमा मैले आज जानकारी दिएँ। विज्ञापन डाउनलोड गर्ने त्यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु, त्यहाँ गएर सिधै तपाईँले डाउनलोड पनि गर्न सक्नुहुनेछ। र अनलाइन दरखास्त कसरी दिने त्यसको बारेमा छिट्टै अर्को भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मका लागि यो विज्ञापन तपाईँले अध्ययन गर्नुहोला, कुन जिल्लाबाट हुनुहुन्छ र कति पद सङ्ख्या आह्वान गरिएको छ, त्यसको लागि आवश्यक कागजातहरू के के आवश्यक पर्छ, कुन फर्मेटमा चाहिन्छ, त्योसँग सम्बन्धित तयारी तपाईँले गर्नुहोला भन्दै अहिलेका लागि यो भिडियो सामग्री यहीँ अन्त्य गर्छु। धन्यवाद।